Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with ISMA Media and Management, inspiring minds. www.tesroaakha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामीले कार्यक्रम डेभलपमेन्ट फोरममा विभिन्न विकास र यससँग सम्बन्धित मुद्दाहरूमा बहस, छलफल र विभिन्न विकासमूलक सामग्रीहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आएका छौँ। यसै क्रममा आज हामीले विकास बहस गर्दैछौँ। मानवाधिकार एवं विकास विज्ञ र नेपालमा लामो समय 25 वर्ष अगाडिदेखि सक्रिय हुनुहुन्छ, विभिन्न विकासका कार्यक्रमहरू, योजनाहरू र विभिन्न कर्महरूमा उहाँ आबद्ध हुनुहुन्छ। हामी आज नेपालको वर्तमान विकासको प्रक्रिया, यसका बाधक र समस्या र चुनौतीका विषयमा हामी छलफल गर्नेछौँ र सँगसँगै उहाँको व्यक्तित्वका विषयमा पनि आज हामीले कार्यक्रममा छलफल गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा परिचय गराउँ। उहाँ हुनुहुन्छ डाक्टर कृष्ण उपाध्याय, मानवाधिकार एवं विकास विज्ञ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ यति बेला काठमाडौँमा हुनुहुन्छ, यो अवसर पनि छ, तपाईँसँग हामीले कुरा गर्न पाइरहेका छौँ। म सामान्यत यति बेला हामीले तपाईँ विगत 25 वर्षदेखि विकासका विभिन्न आयामहरूसँग जोडिनु भएको छ, विभिन्न मुद्दाहरूमा तपाईँ काम गर्नुभएको छ, योगदान दिनुभएको छ, नेपालमा रहेर र यति बेला बाहिर रहेर पनि मुलुकको विकासका लागि योगदान दिनुभएको छ। त्यो विषयमा हामी पछि चर्चा गर्छौँ। तर यति बेला जुन हामीले लामो सशस्त्र सङ्घर्ष, शान्तिपूर्ण सङ्घर्ष, विभिन्न खालका सङ्घर्षहरू गर्दै आयौँ, विभिन्न राजनीतिक परिवर्तनहरू हुँदै आए, तर आम जनताले अनुभूत गर्ने खालको विकासको त्यो अनुभूति त्यो चुलो चौका र आँगनसम्म पुग्न सकेन भन्छ। तपाईँ जतिको विज्ञता हासिल गर्नुभएका व्यक्तिलाई मैले यो सोध्नै पर्छ, किन हामीले त्यो अनुभूत गर्न सकेनौँ? कहाँनिर के समस्या रहेछ?
मलाई चाहिँ दुईटा कुरो लाग्छ। मैले पनि अब भनौँ न, अघि यहाँले भने जस्तै बेलायतमै बसे पनि लामो कालसम्म पश्चिम नेपालको कमैया बस्तीहरूमा काम गरिराख्यौँ, उहाँहरूसँगै संलग्नता रह्यो। थोरै लामो भएन, तर थोरै समय पनि विशेष गरी हलियाहरूको काममा लाग्यो। अब त्योभन्दा अगाडि म इन्सेकमा रहँदाखेरि मानवाधिकारको दृष्टिकोणबाट विकासका विभिन्न क्षेत्रहरूमा पनि हात हाल्यो। र अहिले मैले आफूले योपालि म बडा आनन्दसँगले आफूलाई मन लागेको कुरो हेर्न पाएँ, विभिन्न ठाउँमा गएँ, विभिन्न ठाउँ हेरेँ। मलाई एउटा कुरो चाहिँ के हो भने जनताले कतिखेर अनुभूत गर्दो रहेछ हामीले पायौँ भन्ने, अथवा भन्दाखेरि जनताले मलाई के चाहिएको छ भनेर जब आफै भन्छ, सायद त्यतिखेर कतै हामी उनीहरूको लागि उनीहरूका आवश्यकताहरूलाई त हामी परिभाषित पो गरिदिरहेका छैनौँ बाहिर बसेको। दोस्रो, द्वन्द्व अगाडिका ती समस्याहरू त छँदै थिए, तर द्वन्द्व आफैले पनि विकासका मानिसहरूका नयाँ आवश्यकताहरूलाई पक्कै पनि सृजना गरेको हुनुपर्छ। शिक्षाका क्षेत्रमा केही नयाँ अवस्थाहरू आएका होलान्, होइन? अब त्यसै गरी नयाँ स्वास्थ्यका समस्याहरू आएका होलान्, अथवा त्यस पछाडि अझ द्वन्द्व र भूकम्प सँगैलाई जोड्दा त त्यसले अझ नयाँ आवश्यकताहरू ल्याएको होला। कतै हामी ती चिजहरूलाई हामी आफै परिभाषित गरिदिँदैछौँ कि उहाँ जनताहरूले खोजेको जस्तै हामी त्यसलाई गराएका छौँ। जनतासँग हामी कस्तो खालका संवाद प्रक्रियाहरू गर्दैछौँ। संवाद हामी विकासहरू विशेषतः के गर्छौँ भने दाताहरूसँग गर्छौँ, हामी आपस आपसमा गर्छौँ, तर जनताहरूसँग संवाद हामी कसरी गर्छौँ, होइन? जनताहरूलाई हामी आफैले प्रतिनिधित्व गरेको हौँ कि भन्न ठान्छौँ घरिघरि। मलाई लाग्छ हामीले त्यस्ता संवाद प्रक्रियाहरू कम भएका हुन् कि भन्ने पनि लाग्छ।
जसो डाक्टर साहबको अहिलेको भनाइलाई मैले संक्षेपमा बुझ्दाखेरि हामीले जति पनि परिवर्तनहरू, राजनीतिक रूपमा परिवर्तनहरू देख्यौँ, भोग्यौँ, ती एजेन्डा हाम्रा आर्थिक थिए, एजेन्डा विकासका थिए, अन्य सामाजिक, आर्थिक, सांस्कृतिक विकासका थिए, तर राजनीतिक पाटोमा मात्रै सेटल भयो, अन्य विकासका मुद्दाहरू चाहिँ त्यो छोडिँदै गए र त्यस कारणले आज हामी यो अवस्थामा छौँ भन्न सक्छौँ?
मलाई त्यसै भन्दा पनि हुन्छ, तर अझ राम्रो चाहिँ कसो भन्दा हुन्छ होला भने ती राजनीतिक मुद्दाहरूलाई चाहिँ हामीले बढी सम्झिने गऱ्यौँ कि होइन। जनताहरूका समस्याहरू भनेका स्वतन्त्रताका समस्याहरू थिए, ती राजनीतिक समस्याहरू कुरा भए जनताका स्तरका आफ्ना स्वतन्त्रताका पक्षहरू छन्, विभिन्न खाले हुन्छ स्वतन्त्रता। अनि ती स्वतन्त्रताका पक्षहरू एउटा थिए। अब यो त्यो राजनीतिक भनौँ न हाम्रो शान्ति सम्झौतै भइसकेपछि आफै शान्ति सम्झौतामा पनि विकासका केही पक्षहरू समेटिएको छ। यहाँहरूले हेर्नुभयो भने कमैयाका कुराहरू छन्, यावत कुराहरू छन् त्यहाँभित्रका। ती शान्ति सम्झौताका ती पक्षहरूलाई चाहिँ त्यति राम्ररी सम्हालिराखेको जस्तो, कसैले उठाइराखेको जस्तो लाग्दैन होइन। कता यता कता
हामीले छोडिदियौँ त्यो मुद्दालाई।
त्यही त, छोडिदिउँ भन्दा पनि अरू मुद्दाहरूलाई चाहिँ, राजनीतिक प्रकृतिका मुद्दाहरूलाई चाहिँ हामी जसलाई सिभिल सोसाइटी भन्छौँ होइन, नागरिक समाज भन्छौँ, त्यो छ कि छैन त्यो पनि अर्को डिस्कसन हो। फेरि नेपालमा हामीसँग छ कि छैन, म त त्यो पनि हिजो पनि भन्दै थिएँ, त्यो नागरिक समाज भन्ने वस्तु हामी कहाँ म छ जस्तो लागिरहेको छैन होइन,
अनुभूत हुन सकेको छैन।
होइन, त्यसको उपस्थिति पनि सरकारी नहुँदैमा नागरिक समाज नहुने होइन, त्यसको त म त्यसको तर्क गरौँला त पछाडि। तर ती पक्षहरू भए उनीहरूको त्यो पक्षहरूलाई हामीले अगाडि ल्याउन सकेनौँ।
एकातिर डाक्टर साहब यो छ भने अर्कोतिर अर्को पक्ष कसरी पनि हेर्ने गरिन्छ भने तपाईँ लामो समयदेखि मानवाधिकारका क्षेत्रमा पनि निकै क्रियाशील हुनुहुन्छ, अझै पनि क्रियाशील हुनुहुन्छ। हामीले सधैँ अधिकारका कुरा सिकायौँ, बुझायौँ, देखायौँ। हामीले नागरिकहरूले कर्तव्य बोध गर्ने अवस्था, विकासलाई अन्तर्निहित आफू अनुकूल र विकासभित्र घुल्ने अवस्था बनाउन सकेनौँ कि सधैँ अधिकारका कुरा गऱ्यौँ, कर्तव्य बोध गराउनेतिर हामी लागेनौँ र त्यो अवस्था पनि सिर्जना भएन। त्यस कारणले पनि यो अपेक्षा बढी भएको हो कि?
यो कर्तव्य र भनौँ न आफ्नो दायित्वको दुईटा कर्तव्य अथवा अधिकारको कुरा गर्दाखेरि यो डिस्कसन चाहिँ, यो छलफल चाहिँ यो अलिक अगाडि पुस्ताको राजनीतिक के अरे मानव अधिकारको दृष्टिकोणबाट आएको हो। अब अहिले अधिकार भन्दाखेरि सिङ्गो विकासको कुरोलाई पनि बुझिन्छ। आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारका जुन कुराहरू छन् ती चाहिँ वास्तवमा मान्छेका विकासका अधिकारका कुराहरू हुन् होइन। त्यहाँभित्र तपाईँ हामीले हेऱ्यौँ भने मान्छेले आफ्नो विकास आफै गर्न पाउने, आफ्नो भाषा संस्कृतिको आफै गर्न पाउने सुविधा अनुसार नि, अनि विभेद नहुनुपर्ने, त्यो लैङ्गिक विभेद होस्, अरू सबै किसिमका विभेद हुन्। अनि सबैभन्दा महत्त्वपूर्ण कुरो जुन नेपालमा साह्रै सुनिन्छ, यत्रो ठुलो काम गर्ने सरकारसँग पैसा छैन भन्दाखेरि त्यहाँ एउटा महत्त्वपूर्ण पक्ष छ। त्यो जब हामी अधिकारको आँखाबाट हेर्छौँ विकासलाई, त्यतिखेर त्यो आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको अनुबन्ध छ, त्यसमा एउटा अन्तर्राष्ट्रिय दायित्व भन्ने छ। के भन्छ भने त्यो विकासका अधिकारहरूलाई जुन मानिसहरूका आवश्यकता परिपूर्ति गर्ने चिजहरू छ त्यसमा देशले के अरे आफ्नो साधन स्रोत जुटाउन सकेन भने अन्तर्राष्ट्रिय सहयोग खोज्न पाइने प्रावधान राखेर त्यो कर्तव्यको कुराहरू पनि आउँछ होइन। मेरो सहभागिता, त्यो सहभागिता भनेको नीति निर्माणको कुरामा मात्रै भएन, उसले चाहिँ आफ्नो संलग्नताको कुरो भयो, त्यो अर्थमा पनि सहभागिता रहने भयो। अनि त्यो सहभागिता भनेको जनतामा जाने जुन विकासको फल छ त्यसलाई उपभोग गर्ने मामिला पनि तिनवटा स्तरमा जुन सहभागिताको कुरा आउँछ, त्यसले गर्दाखेरि त्यो तिनवटा स्तरमा जब मान्छे सहभागी हुन्छ, म लाग्छु गर्छु भनेर हुन्छ नि, कर्तव्यको कुराहरू त्यहाँ आउँछ। त्यो तपाईँ शिक्षाको कुरामा हेर्नुहोस्, स्वास्थ्यको कुराहरूमा हेर्नुहोस्, यदि हामीले त्यो आँखाबाट, मानवाधिकारको आँखाबाट चाहिँ हामीले विकासलाई हेर्न थाल्यौँ भने अथवा आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारका कुराहरूबाट हेर्न थाल्यौँ भने त्यो। तर त्यसमा एउटा चिज छ, अधिकार भन्ने बित्तिकै रमाइलो पक्ष के छ भने अधिकारमा चाहिँ एउटा अधिकार पाउने जात भयो, जनता भनौँ होइन, अर्को त्यसको दायित्व कसको छ भन्ने कुरा आउँछ। अब अधिकारमा चाहिँ विशेष गरी सरकारसँग मागिने भन्ने कुरोहरू छ त्यहाँभित्र, किनभने त्यो राज्यको दायित्वभित्र पर्छ। तर त्यो भनेको चाहिँ त्यसलाई जुन माग्ने कुरो छ, डिमान्ड पक्ष भन्छ होइन, त्यो डिमान्ड गर्ने कुराहरू छ। अब त्यसलाई चाहिँ कुनै एउटा वस्तुलाई चाहिँ माग्यो भने त्यसको अधिकार भयो। जस्तै उदाहरणको लागि विकासको वस्तु शिक्षा भयो, तर शिक्षामा पहुँचको लागि कसैले माग गर्यो भने त्यो विकासको अधिकारको कुरो भयो होइन। त्यही वस्तु चाहिँ अब्जेक्ट अफ डेभलपमेन्ट भयो एउटा चाहिँ शिक्षा भन्ने बित्तिकै। तर शिक्षाको अधिकार भन्ने बित्तिकै पनि त्यो वस्तु जब मान्छेले माग्न थाल्छ, होइन, त्यो चाहियो भनेर भन्छ, मेरो आवश्यकता सरकारले पुरा गर्नु, त्यतिखेर त्यो अधिकारको कुराहरू भयो।
जस्तो अहिले पनि हामीसँग छ नि त्यो प्रक्रिया, जस्तो स्थानीय तहमा विकास निर्माणका लागि हामीसँग यो सहभागितामूलक योजना तर्जुमा प्रक्रिया छ। विभिन्न 14 चरणको, गाविसदेखि वडादेखि लिएर योजना आयोगसम्म पुग्ने 14 चरणको हामीसँग प्रक्रिया पनि छ। तर त्यहाँभित्रको सहभागिता तर्फ चाहिँ ध्यान नदिएको हो कि अथवा नपुगेको हो कि पुर्याउन नचाहिएको हो कि, त्यो खालको अवस्था तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
त्यहाँ मैले त दुई खाले देखेँ। एउटा चाहिँ म हेर्नु, यो मानिसहरू कतिपय अलिक बढी आलोचना पनि गरिरहेछन् नेपालको कुराहरू देखेर, के के आलोचना गर्ने वस्तु छन्, म त्यो आएछ त्यो पक्षमा छलफल भएछ भने कुरा गरौँला। तर कतिपय कुरो साह्रै पो प्रशंसायोग्य कुराहरू छ। अब कतिपय कुरोमा तपाईँले भने जस्तै सहभागिता आलङ्कारिक होला, तर मैले आफैले कालीकोट जस्तो पर पर त्यो महाकालीको जिल्लाहरूमा म आफै केही कार्यक्रमहरूको इभ्यालुएसन गर्ने क्रममा गएको बेला देखेको छु, मानिसहरूले आएको पैसाहरू कति आयो, केमा लगाउने भनेर स्वतःस्फूर्त आएर सोधेका छन् एनजिओहरूलाई, होइन? त्यो चाहिँ जनस्तरबाट त्यो कुराहरू आएको छ। अब कतिपय ठाउँमा जहाँ नयाँ ठाउँमा मानिसहरू गएको छन्, अझ अलिक बढी कन्ट्रोल गरेर राख्ने हाम्रो एउटा अलिक चाहिँ नियन्त्रण गर्ने बानी पनि छ तल तल, होइन? हाम्रो सायद त्यो संस्कारमा छ कि छैन थाहा छैन, तर त्यो बानी छ हामी धेरैमा। अनि त्यस्तो ठाउँमा चाहिँ अब देखाउनलाई केही आलङ्कारिक रूपमा मात्रै सहभागिता गराएछ भने त्यो खाले हुने होला, नत्र भने मानिसहरू आफ्नो विषयमा होइन हौ गाउँमा चाहिँ यस्तो गर्नु पर्यो अरे, अब स्कुल बनाउने अरे, होइन, सरकारबाट पैसा आउने अरे, के गर्ने कसरी गर्ने छलफल गर्नु भन्नु त आउँछ नि गाउँमा त, उहिले पञ्चायत बसेको चलन हो नि त हाम्रो त, होइन? त्यो ट्रेडिसन छ नि त हामीसँग, त्यो ल्याउन सक्ने अवस्था चाहिँ हुन्छ जस्तो लाग्छ मलाई पनि, छ केही ठाउँमा।
जस्तो डाक्टर साहब, यहाँले निकै अगाडिदेखि नै यो कमैयाको मुद्दालाई नजिकबाट निहालिरहनु भएको छ, विभिन्न अध्ययन अनुसन्धान पनि गरिराख्नु भएको छ। अहिलेको अवस्था, तत्कालीन अवस्था उनीहरूको जस्ताको तस्तै छ भनेर भनिन्छ। हिजो जस्तो थियो एउटा त्यहाँबाट चाहिँ मुक्त भए, तर मुक्त भएर झन् कठिन अवस्थामा पुगे भन्ने खालका विश्लेषणहरू पनि हुन्छन्। तपाईँ त्यो समुदायसँग नजिक रहेर काम गरेको कारणले मैले आज यो सोध्ने अवसर पनि पाएँ।
हजुर, एकदम राम्रो। मलाई पनि भन्न मन लागेको कुरो यो एउटा के भने, म इन्सेकमा आउँदाखेरि खासमा त्यो इन्सेकको कार्यक्रम हो, इन्सेकले अगाडि बढाएको, तर इन्सेकको तर्फबाट म साह्रै धेरै लागेँ त्योमा, अरू धेरै साथीहरू पनि लाग्नुभयो, म पनि लागेँ, अरू पनि धेरै लाग्नुभयो। तर त्यसपछि म गएर जब 2002मा लन्डनमा एन्टी स्लेभरी इन्टरनेसनलमा जोइन गरेँ, सुरुवात गरेँ काम गर्न, त्यतिखेर त्यही विषयमा नेपाल, इन्डिया, पाकिस्तानमा पनि गर्न थालेँ। त्यो त्यसैले कमैया मेरो अनवरत काम रह्यो नेपालको उसमा पनि। अब त्यही बिचमा भनौँ न, हामीले नेपालमा कानुन आयो, काफी प्रयत्न भएको थियो। यहाँ एउटा कमैया सरोकार समूह भन्ने थियो, अघि पनि मैले निवेदन गरेँ। थुप्रै आइएनजिओहरू, त्यसपछि आइएलओ, युनिसेफ अनि इन्टरनेसनल अर्गनाइजेसन जस्तोमा प्लान र त्यतिखेरको श्री 5को सरकारका भूमि सुधार मन्त्रालय, श्रम मन्त्रालय पनि एउटै समूह थियो कि त्यो बहुत रमाइलो थियो। अहिले त्यसरी बन्दैन त्यो अब भनौँ न। अनि एकीकृत ढङ्गले हामीले त्यतिखेर लाग्थ्यौँ। अनि विभिन्न प्रयत्न भयो। अनि कमैया आफैलाई परिचालन गर्ने कुरो भयो। त्यतिखेर दुईवटा कुरो भएको थियो, एउटा इन्सेकले चाहिँ अन्तर्राष्ट्रिय परिचालन गर्ने, बेसले दिल्ली चौधरी हुनुहुन्छ उहाँहरूले चाहिँ कमैया परिचालन गर्ने भन्ने थियो। पछि त्यो आन्दोलनको बेला त्यो कमैया उसमा चल्यो। र यहाँले भनेको ठिकैको दुईवटा चिज भयो, तर के चाहिँ भयो भन्नुहुन्छ भने उन्मूलन गरिसकेको घोषणा भएर केही कार्यक्रमहरू लगाएपछि त्यो जुन जमिनदार भनौँ अथवा किसान भन्छौँ हामी, त्यहाँ साह्रै ठुला जमिनदार पनि छैन, उत्तिकै त्यो किसान र जुन भनौँ न जोत्ने मान्छे भनौँ अथवा जमिनदार र हामीले त हलो जोत्ने मान्छे भनौँ, श्रमिक भनौँ, उहाँहरूको बिचको जुन श्रम सम्बन्ध थियो नि, त्यो परिवर्तन भएको छ। त्यो परिवर्तन भएको छ। मैले किन भन्छु, गरिबी हेरेर त्यसलाई ननापौँ, म स्वतन्त्रताको पक्षमा कुरा गर्दैछु है यहाँनिर। त्यो स्वतन्त्रताको हिसाबले त्यो परिवर्तन भएको छ।
पहिलेको जस्तो उनीहरूलाई दपेट्न पाएनन्, आउनै पर्छ भन्ने भएन, मन लाग्यो भने गयो, मन लागेन भने गएन, अर्को ठाउँमा काम गर्न जान पायो, ऋणले बाँधिएन, त्यो चिज त हरायो। तर यहाँले भने जस्तै कतिपय ठाउँमा त्यो गरिबी यथावत पनि रहेको छ, किनभने लगेर उनीहरूलाई राखिएको ठाउँमा घरै मात्रै दिएको छ, उब्जाउने ठाउँ छैन, अनि श्रम गर्न जाने ठाउँ छैन। तपाईँले धनगढीको छेउमा राखेको कमैया बस्ती हेर्नु भने उहाँहरूसँग प्रशस्त आम्दानीको स्रोत छ। एकजना घरमा एउटा बुढा बाबा बस्नुहुन्छ, पाँचवटा छोरा चाहिँ काम गर्न जान्छ, दिनको के अरे तपाईँको 1000 रुपियाँ लिएर आउँछन् छोराहरूले भने त एउटा घरमा दिनको 10,000 के अरे 1000 रुपियाँ आयो भन्ने विचार गर्नुहोस् न, राम्रो पैसा भयो। अनि तर त्यस्तै काममा चाहिँ अर्को ठाउँमा राखेको कमैया बस्तीहरूको चाहिँ उनीहरूले श्रम बजार मा पनि पहुँच छैन, अनि अरू आफ्नो खेतीपाती गर्ने ठाउँ पनि छैन। अब त्यस्तो अवस्थामा उहाँहरूको अवस्थाहरू त्यो छ। तर त्यो सम्बन्धमा चाहिँ परिवर्तन भएको हो, होइन? त मैले किन यो निवेदन गरेँ भने गुजरातको कुरा गर्छु म। गुजरातमा सुरत भन्ने एउटा सहर छ, त्यहाँ तपाईँका मजदुरहरूले महिनाको चाहिँ 10 लाखको दरले तलब पाउँछ, हिराखानमा काम गर्ने मान्छेहरू। तर कति पैसा कमाउँछ ले भन्दाखेरि ऊ बन्धुवा छ कि छैन, ऊ चाहिँ त्यो के अरे भन्छ बाध्यकारी श्रममा छ कि छैन, उसले ढोका लाएर काम गर्नु छ, झ्याल पनि खोल्न पाउँदैन, हिरा जस्तो चिज महँगो चिजमा काम गर्छ, होइन? त्यसैले मैले यहाँनिर हाम्रो त्यो लडाइँ, त्यतिखेरको लडाइँ भनेको स्वतन्त्रताको लडाइँ थियो। उनीहरूलाई चाहिँ त्यो बाध्यकारी श्रमबाट चाहिँ मुक्त गर्नु। त्यसपछि अब चाहिँ के, त्यसले हामीलाई फाइदा के गर्यो भने अब चाहिँ हामीले उनीहरू गरिबीको लेभलमा आएपछि उनीहरूसँग अशिक्षा होला, गरिबी होला, हामीले शिक्षाका कार्यक्रममा अथवा गरिबी उन्मूलन गर्ने कार्यक्रम अथवा गरिबी निवारण के भन्छौँ ती कार्यक्रमबाट गर्न सकिने अवस्थामा पुग्यो। त्यसैले म त्यसलाई प्रगति देख्छु। हामीले थाल्दाखेरि म तपाईँलाई भन्छु, 91, 92, 94तिर हामी त्यो बेला हामी त्यहाँ जाँदाखेरि कमैया बस्तीमा बच्चाहरू भाग्थे। अहिले म जान्छु यत्रो वर्ष पछाडि, अब आयोको चाहिँ सर कुरा गर्नुपर्छ, विकास के ल्याउन सकिन्छ, यो चाहियो त्यो चाहियो भने त्यतिखेर 4% थियो, अहिले 36% होला त्यो साक्षरता लगभग है। अब त्यो ठाउँ हेरी अब त्यो छ नि, मैले त्यही भने कि हाम्रामा राम्रा भएका चिजलाई राम्रो भनौँ, त्यो भएको छ। अब अहिले पनि तपाईँलाई यति क्विक तरिकाले यति चाँडै चाहिँ कुनै एउटा जनजातिको कुनै एउटा सेक्सन हेर्नुभयो भने थारू जति चाँडो आएको अरू छैन, होइन? किनभने त्यहाँ गयो नि त त्यसरी। त्यसले गर्दा त्यो
भनेको डाक्टर साहबले एउटा चाहिँ कमैयाको विषयमा त्यति बेला यो मुक्तिका लागि मात्रै सोचेर अगाडि बढियो र त्यस पछाडि उनीहरू चाहिँ अधिकार प्राप्त गरे र मुक्त भए। त्यस पछाडिका कार्यक्रमहरू पनि एड्रेस गर्दै जानु पर्थ्यो, त्यहाँ केही कमजोरी भयो होला र पनि अहिलेको अवस्था हेर्दाखेरि चाहिँ उनीहरूको नराम्रो नाजुक अवस्था छैन।
म त्यसो भन्ने पाएको छु, किनभने अब छ गरिबी छ, अशिक्षा छ, होइन, पछाडि परेको, तर हामीले कहाँ थियौँ भनेर पो हेर्नु पर्यो त, होइन? हामी 10-15 वर्ष अगाडि कहाँ थियौँ अगाडि भन्दाखेरि यति तल थियौँ। अब त्यो ठाउँमा अहिले तपाईँ हेर्नुहोस् त कति त्यो क्षेत्रमा मान्छेहरू बोल्न सक्ने भएको छ। त्यसले स्वतन्त्र हिजो हामीले उहाँहरू गरिब हुनुहुन्छ भन्यो भने अघि मैले सुरतको चाहिँ के अरे हिरामा काम गर्ने मान्छेहरू जस्तै हुन्छन्, स्वतन्त्रता रहँदैन थियो, पैसा हुन्थ्यो। हामीले खोजेको चाहिँ स्वतन्त्रता भयो भने मानिसहरू आफै लाग्न पाउँछन्। कति मानिसले विकास गरेका छन्, सानातिना काम गरेका छन्, साइकल बनाउन सिकेका छन्, मोटरसाइकल बनाउन सिकेका छन्, आफ्नो ठाउँ गर्न थाले। त्यो जुन स्वतन्त्रता आयो नि, त्यसले उहाँहरूलाई अरू चाहिँ आर्थिक उपार्जनका अरू बाटाहरूमा लाग्न प्रेरित गर्यो। अब
जस्तो डाक्टर साहब, हामी अब कार्यक्रमको अन्त अन्ततिर पनि आइपुगेका छौँ। यहाँको सन् 2014को एउटा घटना विश्वचर्चित पनि भयो र थुप्रै चर्चा पनि पायो। तपाईँ कतारमा जाँदाखेरि त्यहाँ माइग्रेसनकै इस्युमा तपाईँ रिसर्चको क्रममा जाँदाखेरि त्यहाँको सरकारले बन्धक जस्तै बनायो भनौँ न, त्यो खुब चर्चित पनि भयो। त्यो विषय के थियो छोटकरीमा, र तपाईँले त्यस पछाडि गरेका प्रयत्नहरू, ती माइग्रेट पिपुलहरूका लागि गरेका प्रयत्नहरू के रहे, छोटकरीमा जानकारी गरौँ।
मैले त्यो रिसर्च रिपोर्ट निकालेर कतिले पढ्नुहुन्थ्यो, सानो एउटा समुदायले पढ्थ्यो। राम्रो काम के भएको छ भने त्यो मैले गरेको होइन, हाम्रो उसको कारणले। हाम्रो केस भन्दाखेरि दुईजना थुनिया छन् भनेर भन्ने, त्यसपछि के भने यसरी चाहिँ नेपालमा यति धेरै नेपालीहरू मरिरहेछन्, त्यो फुटबल उसमा स्टेडियम बनाउन जाने हुन्, होइन, यस्तो समस्या छ भनेर त्यो मजदुरहरूको समस्या चाहिँ अब सिएनएन, बिबिसी जस्तो संस्थाले अथवा त्यही लेभलको गार्डियन जस्तो, इन्डिपेन्डेन्ट जस्तो पेपरहरूले चाहिँ सातौँ दिनसम्म सधैँ चाहिँ हेडलाइनमा आइराख्दाखेरि के फाइदा भएछ भने त्यो इस्यु चाहिँ साँच्चीकै मजाले आएछ। त्यो मेरो रिसर्चले गर्न सक्ने थिएन। त्यसैले मेरो जुन मैले जे गर्न खोजेँ त्यही भयो। अर्को के भयो भने त्यतिखेरको सुल्तानले त्यति बेरसम्म कुनै पनि अन्तर्वार्ता दिएको थिएन प्रेसमा। हामीलाई छोडेको 5 दिन पछाडि त्यहाँको सुल्तानले पनि दिनुभयो, 5-7 दिन पछाडि सिएनएनलाई बोलाएर सिएनएनमा लेबर सम्बन्धी अप्ठ्यारो छ, हामी हेर्दैछौँ, त्यो गर्दैछौँ, हामीलाई पनि दुःख लाग्छ भन्ने खालको कुरो आयो। त्यसले गर्दाखेरि के हो भने अलिकति त्यसले जुन दबाब सृजना गर्यो र भित्रबाट पनि प्रयत्न भइरहेको थियो, बाहिरबाट पनि दबाब भइरहेको थियो।
त्यो अहिले पनि त्यस्तै अवस्था छ कि अहिले सुधार छ? तपाईँको केही पछिल्लो
मैले अब त्यसपछि एउटा चाहिँ त्यो बेला गरेँ, अब त्यही गएर गरेँ होइन। त्यस पछाडिको त्यतिखेरको अवस्था भनेको चाहिँ के हो भने त्यो कफाला कानुन सुधार्ने क्रममा थियो, उनीहरूले सुधार्न त सुधारे, तर त्यसको तात्विक फरक केही पनि भएको छैन। त्यो कफाला भनेको चाहिँ के हो भने स्पोन्सर जस्तो कि यहाँबाट कोही काम गर्न जान्छ भने त्यो मालिकको चाहिँ अब त्यो स्पोन्सर भयो, अनि उसकहाँ काम गरे गर, उसको शर्तमा काम गरे गर, भाग्यो भने त्यो चाहिँ गैर कानुनी काम भयो, पुलिसले डिपोर्टेसन गर्ने भयो जेलमा राखेर, नभागो उसले भनेको जसरी भनेको छ त्यही शर्तमा काम गर्नुपर्छ भनेपछि के भने गरे गर, काम गर्छस् भने मैले भनेको शर्तमा मैले लगाएको काम गर, होइन भने जा भन्यो। अब कहिले कहिले के हुन्छ भने मान्छेहरू ठगिएर गएका छन्, यहाँ एक खाले चाहिँ उनीहरूको सम्झौता भए हुन्छ देखाउनलाई, किनभने भिसाको लिनको लागि, अनि भनौँ न ड्राइभरको लागि मात्रै दिने बेला भएको रहेछ भने ड्राइभरको भनेर बोलाउँछ र उता लगेर श्रमिकमा लगाउँछ काम। अनि त्यतिखेर उनीहरू परिवर्तन गर्छन् त्यो उनीहरूको सम्झौताहरू। अब त्यो सम्झौता परिवर्तन किन भयो, म गर्दिनँ भन्यो भने गयो।
अब डाक्टर साहब, हामी कार्यक्रमको अन्तिममै छौँ। हामीसँग धेरै प्रश्न थिए, धेरै तपाईँसँग कुरा गर्ने इच्छा हुँदाहुँदै समय हामीसँग अभाव छ। अन्तिममा जाँदा जाँदै आम दर्शक समक्ष, विशेष गरी तपाईँ मानवाधिकार र विकासका क्षेत्रमा लामो समय काम गर्नुभएको हुनाले हामीले आशा गर्ने अब धेरै सकारात्मक नकारात्मक कुराकानी गऱ्यौँ हामीले यस बिचमा। हाम्रो आशा लाग्दो कुराहरू चाहिँ के छन्, सम्भावना के छन्, अलिकति आशा जगाउने खालका कुराहरू के छन्, अलिकति तपाईँले बताइदिनुहोस् न।
सबैभन्दा आश लाग्दो चिज भनेको चाहिँ यहाँको नयाँ पुस्ता, हामीभन्दा पछाडिको जुन पुस्ता छ त्यो आफैमा आश लाग्दो चिज हो। दोस्रो चाहिँ अब सचेतनताको लेभल एकदम धेरै राम्रो छ र मान्छे हो आखिरमा विकासको गर्ने पनि मान्छे हो, पाउने पनि मान्छे हो। त्यसैले मान्छेमा परिवर्तन देख्यो भने त्यो आश लाग्दो हुन्छ, त्यो म देख्छु।
त्यो परिवर्तन देख्नु भएको छ?
देख्छु म त्यो तलको पुस्तामा, अहिलेको नयाँ पुस्ता बडा आश लाग्दो पुस्ता छ।
यहाँलाई धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण संवादमा सरिक हुनुभयो र महत्त्वपूर्ण विचारहरू, महत्त्वपूर्ण सन्दर्भहरू यहाँले कोट्याइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ कार्यक्रम डेभलपमेन्ट फोरममा डाक्टर कृष्ण उपाध्यायज्यूसँग। उहाँ मानवाधिकार एवं विकास विज्ञ हुनुहुन्छ। उहाँ विगत 25 वर्षदेखि विकासका विभिन्न आयामहरूमा प्रत्यक्ष जोडिनु भएको छ र आजको यो संवाद यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन सक्नुहुन्छ। हामी भोलि फेरि पुनः विकासका अन्य मुद्दाहरू उठाउनेछौँ। तबसम्मका लागि म शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
Reliable development ब्याङ्कले ल्याएको छ 100 दिनको मुद्दती बचतमा 7% ब्याज अफर। विशेषताहरू: 100 दिनपछि एकमुष्ट ब्याज, 2 लाखसम्मको निक्षेप बिमा, 100 दिनपछि बचत खातामा 5% ब्याज, 1100 भन्दा बढी एससिटी नेटवर्कबाट एटिएम मार्फत निशुल्क रकम झिक्न सक्ने सुविधा। यो योजना सबै शाखाहरूबाट उपलब्ध छ। Reliable Development Bank Limited, reliable for progress.
Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with ISMA Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.